सो गाइज, आज चाहिँ म हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु होइन। सो हजुरहरू सबैजना ध्यान दिएर सुनिदिनु होला अनि हजुरहरूले सक्नुहुन्छ भने यो क्लिप चाहिँ सेयर पनि गरिदिनु होला है। हजुरहरूले चाहिँ काहीँ आफ्नो बच्चालाई लिएर जाँदै हुनुहुन्छ भने एकदम धेरै केयरफुल रहनु होला होइन। अहिले टिकटकहरूमा मैले कति देखिरहेको हुन्थेँ कि न्युजहरू होइन, बच्चाहरू हराएको, बच्चा चोरी भएको होइन, कति न्युजहरू सुन्थेँ होइन। त्यो न्युज चाहिँ आज हामीलाई पनि पर्न गयो त्यो घटना चाहिँ होइन। अनि आज बच्चा फेरि आजैभन्दा सँग भ्याचु विकल्प अनि सुजन कोही पनि हुनु थिएन होइन, हामी दुईजना मात्रै। अनि तिनवटा बच्चाले यति धेरै दुःख दिएको थियो। अनि त्यसपछि अब जम्मा त एकछिन भने बच्चाहरू पनि फ्रेस हुन्छ भनेर लिएर गएको थियौँ होइन। लिएर गएको फेरि कायन्स फेरि यति धेरै दौडिन्छ होइन, यति धेरै दौडिन्छ, घरि कहाँ घरि कहाँ घरि कहाँ पुगे पुगेको थियो। अनि अब दिया चाहिँ बरु मबाट धेरै टाढा टाढा जाँदैन, गए पनि एकैछिन जान्छ फुत्तै आइहाल्छ होइन। धेरै दौडिँदैन पनि, धेरै टाढा टाढा पनि जाँदैन कि आफ्नो आमालाई छोडेर चाहिँ। कायरा र दियान चाहिँ हामीसँगै थियौँ, खेलिरहेको थियौँ। कायन चाहिँ कहिले कता कहिले कता दौडा दौडे गर्दा लास्टै दौडिन्छ कि। एकचोटि त्यो कायन चाहिँ यस्तो दौडेको थियो, फुत्तै गाडी एक सेकेन्डले कि गाडी एक सेकेन्डले त्यो यस्तो ठ्याक्कै कायन फुत्तै जानु पनि फुत्तै गाडी आएको एक सेकेन्डमा। त्यहाँदेखि यति धेरै डर लाग्छ होइन कायनलाई लिएर हिँड्नलाई चाहिँ होइन, लास्टै धेरै डर लाग्छ। त्यहाँबाट मेरो खुट्टा यस्तो कामेको कि डरले थुतुर भएको। म त्यहाँदेखि कान समातेँ कि मैले कायन्सलाई चाहिँ म बोकेर कहाँ हिँड्दिनँ भनेर। मैले अहिले पनि इभन म कायन्सलाई बोकेर खासै हिँड्दै हिँड्दिनँ कि त कान्छीलाई लिएर हिँड्छु कि त दियासलाई बोकेर हिँड्छु होइन। काहीँ कस्तो दौडा दौडा गर्छ नि त, कि त म रोड आउनुभन्दा अलिकति अगाडि पनि बरु बोकेर हिँड्छु कि त होइन। लास्टै दौडिन्छ कि त्यो चाहिँ। अनि एकदम धेरै केयरफुल हुनुपर्छ कि त्यसलाई लिएर हिँड्दा चाहिँ। अनि आजको घटना चाहिँ के हो भने होइन, दौडा दौडै दौडा दौडै थियो नि त। अनि बाबु अनि है यति खेलिरह भन्ने भयो मलाई चाहिँ।
अब त्यो डाइपर नगर्नु न,
अनि यतै खेलिरह नि त बाबु भन्ने भयो। अब त्यही सोच्यौँ नि त मैले पनि, यसले पनि त्यही सोचेँ। अनि कति बेर भइसक्यो कायन्स त आउँदै आउँदैन। अनि फेरि कति बेर भइसक्यो आउँदै आउँदैन होइन। अनि पछि कति बेरपछि म त कस्तो कहाँ कहाँ कायन्स रोको जस्तो साउन्ड सुनेँ कि त्यही बेलामा फेरि त्यो के भन्छ गीतहरू पनि बजिरहेको थियो, डेक घन्किरहेको थियो नि त।
त्यसलाई पनि पटमा राख्नु न काइरालाई। म्युजिकहरू बजिरहेको थियो नि त।
अनि मैले ओइ कायन्स कहाँ रुइरह भने, अनि यसलाई पनि भने। अनि यो कायन्स कहाँ गयो भनेर हतार पतार यो पनि खोज्नु लागिहाल्यो। मैले फेरि ठ्याक्कै स्कुटरमा कायन्स जस्तो पनि लाग्यो हो कि होइन भने जस्तो पनि भयो। कस्तो भुवामा रोको मात्रै आवाज आयो है। अनि एक्कासी रोको आवाज आयो। अनि स्कुटरमा कुचीले कायुलाई त फुत्तै बोकेर हिँड्नु पो सकेको रहेछ क्या। ठ्याक्कै कापे एक मिनटले होइन कापे एक मिनटले पछाडि भएको है त्यो मान्छेले कायन्सलाई त्यो गेट कटाइसक्थ्यो कि होइन। धन्न मैले पनि फुत्तै देख्नु पनि यो पनि फुत्तै पुगेँ कि ठ्याक्कै।
धन्न कहाँबाट कायस
आज त्यस्तो घटना घट्न पुग्यो होइन। हजुरहरू पनि कतै पार्क रिसोर्ट कतै लिएर जानुहुन्छ, लिएर जानु भएको छ भने चाहिँ एकदमै धेरै केयरफुल हुनु होला होइन।
यस्तो खुल्ला एरियामा कि मेन चाहिँ अब जो पनि आउने जाने त्यस्तो खुल्ला एरियाहरूमा चाहिँ एकदमै केयरफुल हुनु होला होइन। आफ्नो बच्चाहरू लिएर हिँड्दाखेरि चाहिँ अब हामी चाहिँ तिनवटा बच्चा थियो, अनि दुईजनाले अनि दुइटालाई हेरिराखेको थियौँ, खेलिराखेको थियौँ। काइस मात्रै दौडिने आउने यताउति जाने दौडिने आउने मम्मी भन्दै जाने आउने गरिराखेको थियौँ नि त। अनि त्यो कारणले हामीले चाहिँ खेलिराखेको त्यतातिर भित्रै खेलिराख भन्दै सोचेर बसिरहेको थियौँ। म एक सुरले यिनीहरूलाई खेलाएर बसिरहेको थियौँ, दुईजनै चिप्लेटी के के खेलिरहेको थियो नि त। अनि त्यो कारणले गर्दा काइस आउँदै जाँदै मम्मी गर्दै जिस्किँदै गरिरहेको थियो नि त। त्यो सोचेर खेलिरह यतै भनेर सोचेर हामी नि वास्ते नगरी बसेको। पछि त कति बेर भएपछि नि अब काइस त आएन त भनेर कस्तो ढोकढोक भयो मलाई चाहिँ होइन। अनि त्यसपछि है काइस आएन भनेर म यो लाइन तिनीहरू दुइटालाई हेरेँ भनेर म खोज्न थालेँ। पछि त पुरै कसले स्कुटरमा लाएर पुरै रुइरहेको थियो, जबरजस्ती स्कुटरमा अगाडिपट्टि हालेर लिएर गएको त्यो मान्छेले होइन।
त्यो कहाँ रोको रोको साउन्ड आइरह भन्यो है।
अनि म त अब म त सातो गएँ अनि काइस काइस भनेर चिच्याएर म त स्कुटर बाटो पुगिहालेँ ठ्याक्कै अगाडि नै ठ्याक्कै यताबाट आउनु पनि म यतापट्टि ठ्याक्कै आइहालेँ। अनि ठ्याक्कै रोकेर अनि काइसलाई लिएर फेरि फुत्तै हिँडेँ म, फेरि केही भन्दा नि भन्दैन को के कसो भनेर।
के बोल्नु पर्थ्यो दुर्गा त्यो मान्छेको पाउनु भयो।
सिसिटिभी फुटेज पठाइदिनुहुन्छ अरे।
अनि हामीले चाहिँ त्यहाँनिर उहाँहरूलाई चाहिँ सिसिटिभीहरू फुटेजहरू पाउनु भयो भने सिसिटिभीको फुटेजहरू पनि पठाइदिनु भनेको छ। उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको छौँ।
यो चाहिँ होइन, विशुद्ध अवेरनेस, आफू सचेतना हुनु पर्यो नि, केयरफुल हुनुपर्छ, क्या हुनुपर्छ।
आफू पनि सचेत हुनु पऱ्यो होइन, त्यो मान्छे को हो के हो त्यो त बुझ्नु पनि पऱ्यो नि त।
म्याक्सिमम् घटनाहरू घटेको छ कि यो विषयमा कस्तो हुन्छ भने सचेत हुनु त पर्छ, तर पनि कहिलेकाहीँ चाहिँ नियतवश गर्ने मान्छेहरू पनि टन्नै हुन्छ नि त। त्यो कारणले गर्दा सचेत हुन्छ, घटना घटिरहेको छ।
कति त्यस्तो घटनाहरू घटिरह नि त। अनि आज आफूलाई त्यस्तो भयो कि साथीहरू यस्तो भयो कि अहिलेसम्म कस्तो।
अब म तिमीहरूले कुराउनु सुझाउनु बित्तिकै मेरो यहाँनिर ज्यानै लगलग कामेर अनुहारमा रातो भइरहेको छ, त्यसो हुन्छ नि होइन।
अनि बाबाहरू आउनु भएको थियो, आउनु बित्तिकै अनि हामीलाई सुनाइदियो। भन्दैछ आमा त्यस्तो भयो भने त हामीले त्यहाँ ऊ गर्ने कुरै भएन नि भनेर उहाँले चाहिँ ठ्याक्कै विकल्पहरू फेरि चिन्नु पनि हुँदो रहेछ।
कल गरेर
अनि कल गरेर उहाँले भनिहाल्नु भयो। अनि अब के भन्छ अहिले बेलुकै जाने कुरा भइरहेको थियो। अनि फेरि अब राति राति के जाने, भोलि बरु सिसी क्यामेरा हेर्ने भन्ने कुरा भइरहेको छ। अनि सिसी क्यामेराहरू गरेर राखिदिनुहोस् भन्ने कुरा पनि गरिरहेको छौँ। त्यही हो, अहिले चाहिँ बच्चाहरूलाई सकेसम्म लिएर हिँड्दाखेरि चाहिँ एकदमै हेर्नु होला, एकदम केयरफुल हुनु होला होइन। बच्चाहरू अहिले कति हराइरहेको छ होइन, टिकटकभरि पनि कतिजनाले हालिरहनु भएको हुन्छ कि होइन, ओहो भनेर जस्तो हुन्छ होइन, कस्तो आत्तिन्छ। म अहिले त आफैलाई परेको छ नि त। अनि कस्तो म त अस्ति अघिसम्म कस्तो गाह्रो भइरहेको थियो कि होइन।
अब एक मिनटले कापी ढिलो गरेको भए भने जस्तो भइरहेको थियो। अनि त्यो मन त्यो कहाँ कहाँ रुइरह भने जस्तो भइ सुनिरहेको थिएँ।
होइन, कतिपय केसमा आफू पनि गल्ती हुनसक्छ, बालबच्चालाई जान्न पनि सकिँदैन होइन।
फेरि त्यो अनि म्युजिक बजिरहेको थियो, फेरि कायन्स पनि रोको कहाँ रोको रोको साउन्ड त सुनिएको मैले पनि सुन त।
त्यो
पछि फेरि फुत्त कायन्सलाई स्कुटरमा हालेर लिएर गएको जस्तो लाग्छ भन्छु। फेरि कापी ठ्याक्कै फुत्तै धन्न एक मिनटले अगाडि पुगेर।
त्यो राखेको यस्तो नि त मान्छेको यसमा चाहिँ दुईवटा थिङ हुन्छ कि, एउटा पोजिटिभ पनि हुन्छ, एउटा नेगेटिभ। कि त एउटा दिनको लागि पनि हुनसक्छ भन्ने पनि हुनसक्छ, एक त के थाहा के त चिनेकै छैन, त्यही त नि।
अनि हामीलाई चिनेको छैन, कसरी दिन्छ त, चिनेकै छैन त मेन त।
त्यो पनि हुन्छ नि त। त्यो कारणले होइन मलाई पनि डर लाग्छ क्या यस्तो केसमा, किन भन्दाखेरि बालबच्चाहरू एकदमै धेरै अहिले अनेक घटनाहरू घटिरहेछ नि त।
खाएर
हजुर ल
त्यही त। अनि अहिले यस्तो धेरै घटनाहरू घटिरहेको छ साथीहरू होइन। अनि यस्तो चाहिँ अब हजुरहरूलाई चाहिँ नघटोस् होइन। अब हामीले त एक मिनटले गर्दा हामीले आफ्नो बच्चा पायौँ नि त, एक मिनट अलिकति ढिला भएको भए होइन के हुन्थ्यो होला भनेर होइन।
हुन्छ, म आएँ, ल आएँ।
हामी त्यहाँबाट चाहिँ तुफान घर आयौँ कि। अनि के भन्छ बाबुलाई भेट्नु बित्तिकै हुन त कापीले पनि केही भनेछ त्यो मान्छेलाई, ऊ फेरि आत्यो होला नि त, आत्यो। अनि त्यो भएको भएर नि केही भन्न पनि सकेन, ऊ पनि डरायो के भयो केही पनि भयो। मलाई पो पछि आएर एउटा मान्छेले स्कुटरमा बाबुलाई लिएर गएको थियो भन्छ पनि म त ट्वा भइरहेको, पछि जान्छु त्यो मान्छे फुत्तै गयो फेरि। अनि त्यस्तो हुन्छ साथीहरू होइन। अनि एकदम धेरै केयरफुल रहनु होला होइन। स्कुटरको नम्बर सम्बर पनि याद केही गरिनँ थियो, त्यसले त आफ्नो बच्चा पायो भन्ने भयो नि त।
होइन यस्तो यो केसमा चाहिँ देख्नु होला, मेरो पनि अहिलेसम्म रातो न रातो भइरहेको छ क्या, म किन हो थाहा छैन।
अनि फुत्तै
मैले चाहिँ यसो कन्ट्याक्टहरू पनि गरेँ, जानु पनि पऱ्यो भनेको चाहिँ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जस्तो हाम्रो बालबच्चाहरू ती तिनवटा छ होइन, हामीले त्यो कहिलेकाहीँ चाहिँ सम्हाल्छु भन्दाखेरि पनि सकिँदैन। अवश्य एजै त्यस्तो पनि छ नि त हाम्रो बालबच्चाको, मतलब ऊ चाहिँ बाहिर कतै लिएर हिँड्यो भने पनि हुन त यसलाई नेगेटिभली मात्रै पनि नलिउँ, पोजिटिभली पनि कतिपयले चाहिँ कसको बच्चा रहेछ छोडिदिउँ न त भन्ने हिसाबले पनि के अरे त्यस्तो ल्याइदिएको पनि हुन सक्नुहुन्छ होइन।
लास्टै कायम त लास्टै दौडिन्छ नि त, त्यसलाई त सम्हाल्नै गाह्रो छ कि। होइन चिनुन जानु मान्छे कहाँ कायो पुरै वहाँ रुइरहेको थियो पुरै
तर बालबच्चा देख्ने बित्तिकै साधनमा राखेर चाहिँ हिँडाउनु चाहिँ कसैले पनि मिल्दैन जस्तो लाग्छ होइन।
होइन। बाहिर लानु लागेको थियो ठ्याक्कै त्यो यतिले के भनौँ न एक मिनटले काव्य त्यो यता जाँदै थियो काव्य यताबाट गएको थियो कि बाबु भनेर त्यसले चाहिँ ठ्याक्कै आफ्नो बच्चा दियो, कायले कायो वहाँ रुइरहेको थियो नि त। अनि त्यो दौडेर गएर अनि ठ्याक्कै फुत्तै रोक्यो नि त स्कुटर।
ए त्यही त नि, त्यसै गरी नत्र भने किन बाहिर लिएर जान्छ नि त होइन र एउटा होटलको पार्किङभित्र।
होइन काव्यले फेरि केही बोलिनछ कि, त्यो फेरि आत्तियो कि के भएको नि केही भन्नु कि मेरो बाबु हो भनेर फुत्तै ल्याएछ कि फेरि त्यसले नि।
ए
यसरी सोध्नु खोज्नु चाहिँ पर्थ्यो, किन लानु लागेको किन को हो भनेर यसरी भन्नु चाहिँ पर्थ्यो।
को भन्ने त पर्थ्यो
त्यसले पनि आत्यो नि त त्यस्तो त्यो टाइममा फेरि बोल्न पनि नसक्यो त्यो बेचारा।
होइन। मतलब एउटा सोसल एक्सपेरिमेन्ट समाजमा घटेको अनेक घटनाहरू घट्छ नि त, सो आफू पनि सचेत हुनुपर्छ। अनि मैले त्यही कारणले त्यहाँ पनि सिसी क्यामेराहरू होला भनेर यिनीहरूलाई मैले होटलको नामहरू सोधेर मैले पनि खबरहरू पनि गरेको छु होइन। अब हेर्न मिल्छ कस्तो हिसाबले अब हामी पनि जान्छौँ होइन, कस्तो हिसाबले लगेको रहेछ, के कारणले चाहिँ त्यहाँ गेटसम्म ल्याइपुऱ्याएको रहेछ भनेर चाहिँ सिसिटिभी फुटेजमा पनि देखेला भन्ने हिसाबले मैले फुटेजहरू पनि मागेको छु होइन।
त्यो रातो रातो भएको थियो
म त खै के भयो त्यो सुन्न बित्तिकैदेखिबाट फोन पनि गरेँ, प्लस हो पनि मलाई पनि लाग्छ, किन भन्दा कहिलेकाहीँ एक्लै कति घुमाउनु लान्छु, कति वाक्क लाउनु है घरमा भनेर म चाहिँ लिएर हिँड्छु नि त। हाम्रो बच्चाहरूलाई दुईजना उत्रो उत्रो सेम एजको छ, एउटा बुझ्ने भइसकेको हो भन्नु, कुदेको कुदेकै गर्छन् होइन।
होइन। कतिजनाले भन्नुहुन्छ कि ए मैले पाँच छवटा बच्चा एक्लैले हुर्काएको के के भन्नुहुन्छ, तर सबै बच्चा एउटै हुँदैन नि त।
हुँदैन
साँच्ची भन्नुपर्दा अब हाम्रो बच्चाहरूलाई सम्हाल्नै गाह्रो छ कि। अब हो कापेर म अघि रुन मात्रै नसकेको, ए एउटाले एउटा ढकाल्छ, एउटाले एउटा रुन्छ कराउँछ त्यस्तै। अघि नन्दहरू पनि आउनु भएको थियो। अनि पुरै छरपोस्ट पारेछ, भाँडा छरपोस्ट पारिदिन्छ त्यत्तिकै। हो कसरी ह्यान्डल गरेर होला म त कहिले त।
होइन। फेरि यस्तो पनि हो क्या, मतलब दुईजना बच्चा तिनजना बच्चा नै सेम सेम उमेरको भयो
उहाँहरू तिनैजना हुनुहुन्थेन, दिदीबहिनी मात्रै दुईजनाले त भरि पानी पोखाउँछ, एउटाले घरि भाँडा गर्छ, कम्ता हैरान लाउँदैन म त कसरी हुर्काउने भने जस्तो हुन्छ कि कहिले चाहिँ।
होइन। फेरि यस्तो पनि हो क्या, जस्तो हाम्रो दाईको एकजना हाम्रै आफ्नै दाईको छोरा एकजना थियो पनि होइन, कुनै कुनै हेबिट पनि त्यस्तै हुन्छ कि त्यो सम्हालेरै नसक्ने क्या, बच्चा बेला हुन्छ नि चकचक चकचक कताबाट कता कता, दाईको छोरा झन् काठमाडौँमा राखेको, कतै गल्लीमा लग्यो भने गल्ली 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 छिरेर कहाँ कहाँ लुक्छ लुक्थ्यो कि यत्रो सानोमा। अनि हामी त हैरान हुन्थ्यौँ क्या, ला राम राम न कुट्दा हुन्छ न केही गर्दा हुन्छ, सम्हालेर सम्हालिनु नसक्नु हुने क्या कोही कोही बच्चाहरू चाहिँ। हाम्रोमा पनि अब दिया चाहिँ त्यति साह्रो कुद्दैन, काहीँ त्यति साह्रो कुद्दैन काहीँ चाहिँ।
बिहान त म त्यति धेरै साह्रो कुद्दैन कि, मम्मीहरूलाई देखेन भने त्यो बाहिर निस्किँदैन कि। म हामी बाहिर छौँ भने मात्रै बाहिर जान्छ, नभए जाँदैन कि हो, भित्रै बसिरहन्छ।
हजुर त्यही त नि, त्यो खालको छ। अनि हाम्रो कायन्सको चाहिँ अलिकति
काया त गेट खुल्ला देख्ने बित्तिकै फिल्लीले कहाँ गिटीमा पुग्छ, कहिले कहाँ पुग्छ। अब यता घर बनिरहेको छ नि त, कत्रो ठुल्ठुलो गाडीहरू फुत्ती आइदिन्छ, कहिले रोड क्रस गरिदिन्छ, कहिले के, त्यसलाई त लास्टै डर लाग्छ कि मलाई।
होइन, फेरि यस्तो क्या कुदेमा त छुट्टै कुरा हुन्थ्यो कि कायन्सको बानी चाहिँ कहिले काहीँ अत्याउने बानी चाहिँ के छ भने लुकिदिन्छ क्या, कहाँ कहाँ गएर खोज्दाको हैरान हुन्छ, कहीँ गयो भने यसो दुलो देख्यो के देख्यो भने आफूले चुप्पो लागेर बोल्दै नबोलेर लुकिदिइहाल्छ।
अँ
अनि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ यसले चाहिँ सताउँछ जस्तो खोज्दाको आपत्ति खेलाउँछ कहिलेकाहीँ होइन।
अँ कहिलेकाहीँ अनि कहिले त अस्ति हामी देख्नु काँडा खोल घर पुरै खोज्यौँ होइन, लास्टमा यतापट्टि मम्मीहरूको कोठामा ढोकामा भित्र चुक्कु लाएर बसाएर चाहिँ साथीहरू होइन, बोल्दा पनि बोल्दैन, कहाँ गयो भने त सबतिर खोज्यो कहाँ भेट्दैन।
बोल्दा नि बोल्दैन फेरि।
अनि यताउता झ्याउडे यस्तो बिस्तारै हेर्छु त यता कुनामा पो रहेछ नि।
चुपो लागि बस्छ क्या फेरि।
ढोका खोल्न बाबु भन्छ, फेरि भित्र लक गराएर त लक खोल्न पनि आएन। अब छिरौँ भने पनि यस्तो ग्रिल हालेछ नि त, छिर्न मिल्दैन नि त। अनि कम्ता त्यहाँनिर त्यो झ्याल खोल्न लाएर बल्ल झ्याल खोल्न लाएर यसरी गर न बाबु यसरी भनेर सम्झाएर बल्ल ढोका खोलिदियो भने 2 घन्टा फस्यो नि बल्ल कति बल्ल बल्ल गर्दा गर्दा।
फेरि यस्तो नि त, डराएर खोल्नुलाई रुनु भयो भने हुन्थ्यो, रुँदैन, चुपचाप बस्छ क्या ढोकामा लुकेर अथवा कहाँ गएर चुपचाप हुन्छ।
त्यही भएर यति अताउँछ।
काहीँ पछि अलिकति अलिक काहीँले चाहिँ अताउने काम चाहिँ गर्छ होइन। सो कहिलेकाहीँ चाहिँ त्यस्तो इन्सिडेन्टहरू अनेक घटना घटेको भएर म पनि घर पनि आइपुग्नु पाएको थिएन। यिनीहरू आत्तिँदै अलिकति आज अलिकति टेन्सनमा पनि देखेँ, के भयो भन्ने बित्तिकै यस्तो यस्तो भयो भन्यो होइन। यो विषयमा अब हामीले चाहिँ यो सचेतना पनि
हो त, एक मिनटले भनौँ न, हामी एक मिनट कापी अगाडि नगएको भए त्यो मान्छेले कहाँ पुऱ्याइसक्थ्यो हेर्नु न। अनि म त अनि डर लागेर अनि त्यो मान्छेले म त कराउनु जानु पऱ्यो भने गएको, त्यो मान्छेले फुत्तै कटिहाल्यो कि कापी केही नभने किन केही नभने किन नकराएको भनेर भनेको, खोइ म त केही बोल्नै आएन भन्यो।
हजुर
अनि हुन त त्यो आफै ऊ भइरहेको हुन्छ नि त, छोरा खोजेर आफ्नो बच्चा भेट्यो भन्ने हुन्छ नि त, त्यो भएको हो।
हजुर
अनि
यो चाहिँ हामीले विशेष त सचेतनाको लागि पनि हो, तपाईँहरूको पनि कति घटनाहरू घटेको छ, त्यस्तो नहोस् भनेर हामी पनि
हामीमा त्यो घटना घट्यो हामीले सेयर गर्नुको कारण चाहिँ हजुरहरूले पनि बच्चाहरू कतै लानुहुन्छ भने चाहिँ एकदम केयरफुल हुनु होला भनेर चाहिँ हामीले भन्नको लागि चाहिँ हजुरलाई भनेको, किनभने हामीले यो कुरा सेयर गऱ्यो भने हजुरले पनि ओहो यस्तो पो रहेछ, यस्तो भएछ है भन्ने हुन्छ नि त। अब हामी पनि केयरफुल हुनु पनि रहेछ। अब जमाना यति हो आएको छ कि अहिले होइन, कसैले कसैलाई चिन्दैन होइन, त्यस्तो आएको छ जमाना, त्यही भएर एकदम केयरफुल रहनु होला बच्चाहरूलाई लिएर चाहिँ है।
त्यसो त्यही नै हो। अब हामी चाहिँ एकछिन
म त कस्तो अहिले नै यस्तो थर्र भइरहेछ।
मेरो हेर न अनुहार रातो न रातो कि केही खै के भएर थाहा भएन, तर त्यो सुन्नु बित्तिकै देखिबाट एकदमै त्यो हुन्छ नि रातो।
अघि ज्वाइँहरूले पनि भन्दै हुन्थ्यो नम्बर सम्बर त्यो बाइकको स्कुटरको नम्बरहरू हेर्नुपर्छ नि भन्दै हुन्थ्यो, फेरि उसले केही यादै गरिन्छ कापीले, फेरि
त्यही त
स्कुटरको नम्बरहरू याद गर्नु पर्थ्यो भन्थ्यो।
होइन, त्यही त मैले नि आउने बित्तिकै काव्यलाई सोधेँ कि सोध्नु त पर्थ्यो नि, एटलिस्ट स्कुटरको नम्बर को रहेछ भनेर पनि सोधेँ। अब बिचरा उसले आपदमा थियो होला।
किन
र अर्को कुरा भनेको चाहिँ यस्तो मलाई चाहिँ के लाग्यो भने नि, मैले त्यो सिसिटिभी फुटेज चाहिँ किन मागेको भने जोसुकैको बच्चा भए पनि रेस्टुरेन्टभित्र बसिरहेको बच्चालाई स्कुटरमा राखेर हिँडाउनु त मिल्दैन नि त। मेरो मेन मलाई चाहिँ डाउट लाग्यो,
होइन काई रुइरहेको थियो, म कस्तो आत्तिएको थियो रुइरहेको थियो।
त्यही पनि नछोडेको स्कुटरमै थियो नि त, त्यही त हो त मेन चाहिँ
स्कुटरमा थियो ठ्याक्कै भनिहाल्यो नि, स्कुटर ठ्याक्कै त्यो भित्रबाट बाहिर लाँदा लाँदै ठ्याक्कै कापीले फुत्तै भेटायो कि मैले कहाँ रुइरहेको कापी जानु भनेर भनेको, अनि त्यो ए अँ कापी कहाँ रुइरहेको कति भयो कहाँ गयो भनेर त्यो फुत्तै मैले पनि ठ्याक्कै पिलिक अर्को त देखेको हो कि त्यो हामी त त्यो झोलुङको खेलिरहेको ठाउँबाट फुत्तै कायुलाई कस्तो उहाँमा रोएको आवाज आउँछ अनि कहाँ कायो फुत्तै त्यो स्कुटरमा हालेर लगेको ठ्याक्कै फुत्तै देख्नु त देखेको मैले अलिकति जा त भनेर भनेको ठ्याक्कै त्यो दौडेर फुत्तै जानु पनि त्यो स्कुटर यता आएको थियो ठ्याक्कै भेटिहालेको कि
ठिकै छ। मैले सिसिटिभी फुटेज मागेको छु, यदि यो कुरा कस्तो रहेछ भन्ने कुराको थाहा पाइयो भने म सिसिटिभी फुटेज पनि राख्नु होला र एउटा सचेत पनि रहनु होला। र यस्तो मान्छेहरूबाट हामीले चाहिँ किन एक्सपोज गर्नुपर्छ जस्तो लाग्छ भने यस्तो घटनाहरू धेरै घटेको छ नि त। सो त्यो कारणले गर्दाखेरि आगामी दिनहरूमा यस्तो पनि नहोस् भनेर एउटा सचेतना पनि हो, तपाईँहरूको पनि लागि पनि सन्देश होस् भन्ने हिसाबले चाहिँ हामीले यो यिनीहरू बोलेछन् होइन। सो मैले चाहिँ सिसिटिभी फुटेजहरू मागेको छु, दिनुभएछ भने तपाईँहरूलाई पनि देखाउने नै छौँ। अब हामी भन्ने चाहिँ के बच्चा घर आइदिएछौँ, खाना खाने कि के त
खानै पकाएन हो मान्छे टेन्सन भएर पकाएकै होइन,
ए हो र त्यही त नि। यिनीहरू आज अलिकति
पकाउनु दिनु पऱ्यो नि उनीहरू त्यस्तै कम्ता दुख्दै होइन।
आज उनीहरूको एक्सप्रेसनै यिनीहरूको देखेरै अलिकति अचम्म त अचम्म लागिरहेछ हामीलाई पनि होइन। सो
म त त्यो एक मिनट अलिकति ढिला भयो है भने जस्तो भयो कि
होइन, त्यस्तो मैले पनि के विचार गरेँ भने जस्तो कहिलेकाहीँ मलाई घरमा बस्दाखेरि अब शनिबारको दिन विशेष त कहिलेकाहीँ चकचक गर्छन् अनि यिनीहरू
गाह्रो हुन्छ हो, त्यो एउटा आमाले मात्रै बुझ्छ कि कसले बुझ्ने कुरा।
त्यही त नि त्यो।
सो त्यही नै हो साथीहरू, हजुर पनि सचेत रहनु होला भनेर चाहिँ हामीले यो भिडियो बनाएको हो होइन। अनि हामीमा त्यो घटना हुन पुग्यो होइन, हजुरहरूमा त्यसो नहोस् भनेर चाहिँ हामीले भनेको हो।
सो अब खाना बनाएको रहेन रहेछ, के के खानेकुराको बन्दोबस्त गरौँ है त अब।
कहाँ हो? अनि कान्छी के छ हालखबर? सन्चै हुनुहुन्छ नि? बिरामी बिरामी देख्छु त। ल ल ल ल ल नत्र आमा कहाँ तिम्रो होमवर्क राख, ब्यागभित्र राख ल। म्यामले कराउनुहुन्छ है, म्यामले कराउनुहुन्छ है। आज हामी बुढाहरूलाई त्यहाँनिर पार्कमा लिएर गएको थियौँ। अनि त्यसरी यो कायुलाई कि यो फेरि दौड्या दौडे एकछिन बस्यो हो त, अनि दौड्या दौडे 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 अनि म त कहाँ गयो भने त पुरै उहाँमा त्यो गीत पनि बजिरहेको थियो त्यहाँनिर। ओइ फुटनको काई गीत बजिरहेको थियो, म त काई कहाँ गयो भनेर कापी खोज्नु जाँदा त एउटाले स्कुटरमा हालेर लिएर हिँडायो।
लगिसकेको अरे हौ, यो चाहिँ रुखको रुखको थियो अरे।
रोको रोकै थियो अरे, अनि यो त कायो रोको
स्कुटी स्टार्ट गरेर हिँडाइसकेको थियो अरे गुडु गुडु।
पक्रिनु पाउनु भएन मान्छेलाई।
पक्ड्यो, कापीले पक्ड्यो कि।
केही बोल्नै सकेन हो, सक्नु भएन अरे, हात खुट्टै लक लक भयो अरे।
फोटो खिचेर राख्नु पर्थ्यो नि,
अँ भन्नु पर्छ यसले फेरि केही बोलिने छ हौ।
के भन्नु
स्कुटीको मान्छेको फोटो खिचेको भइहाल्छ।
अँ
आफूले केही गर्न नसके पनि त्यसलाई मान्छेले
अर्काको बच्चा त्यतिकै लान पाइन्छ त हो भने नि।
यो चाहिँ रुखको
होइन म त होइन यसो झलक्क देखाएको म त कायन्छु हो कि होइन।
किन लाने
आमे अब के भन्छ के अरे
नगर न।
आमे मैले झलक्क देख्नु त देखेको कि, अनि फेरि हो कि होइन भने जस्तो भयो। अनि पछि काव्यले पो अनि त्यो स्कुटरमा फुत्त लानु ठ्याक्कै स्टार्ट गरेर लगिसकेको थियो र ठ्याक्कै काव्यले काई काई भनेर बोलाएपछि अनि रोक्यो अरे स्कुटर।
किन लग्यो भनेर सोध्नु भएन।
केही नभनेको अरे, हात खुट्टै लक लक भयो अरे, नानी बोकेर कुदिहालेको अरे।
अँ मैले किन नकराएको भन्छु, एउटा फेरि केही भन्छ।
नानी पाउने ठुलो, नानी पाउने ठुलो गर्थेँ, बिचरा पाउने नपाउने।
खालि चिया बच्चाहरू चिया खान्छ त। मेरो छोरोलाई, मेरो छोरो दियान्सलाई चाहिँ सरप्राइज दिन जाँदैछु साथीहरू। के होला पनि बिचरा हिजो पनि मैले तिमीलाई सरप्राइज दिइरहेको छु छोराहरू भनेको, देखाउनु न देखाउनु भनेर।
के गाईको देखाउँदा के सरप्राइज
ए कायज तिमीलाई त सरप्राइज यहीँ भइहाल्यो।
म स्पाइडरम्यानसँग बाबालाई त्यसपछि माथि गएको काकाले बाबा मी बाबा अनि
अँ अँ
के हो सबै भिजाएर
बुढाहरूलाई देखाउँछ है साथीहरू, यिनीहरूको कुरा सुन्नु होला है त।
किनेको अनि मेरो बाबा किनेको।
तिम्रो बाबु किनिदिएको म नि मेरो बच्चा कायाज मेरो कान्छी मुसुली, कान्छी मुसुली, कान्छी मुसुलीले यहाँ हेर्नु साथीहरू पत्ता टिपेर छरबस्ट पार्दै चाहिँ कोठामा राख्दा चाहिँ पोजिटिभ भाइब्स आउँदो रहेछ कि।
सङ्कल्प बाबाले किन्दै भन्यो के
अनि
रियली कसले भने त्यस्तो हावा
Ready, 2, 3, go.
मैले कसले भन्छ दियान्स baby come here लायो नाना।
स्पाइडरम्यानको नाना।
कान्छी
वाउ हो ल तिमीलाई त अब भइहाल्यो,
के गिफ्ट हो, के गिफ्ट हो खै हामी तिमीलाई त भइहाल्यो।
स्पाइडरम्यानको बत्ती त।
दियान्स
बा
कान्छा चाहिँ किनिसकेको साथीहरू बिचरालाई कस्तो किनिदिन मन लागिरहेको थियो कि, अस्ति डर लागिरहेको थियो बिचरा दादाको नाना थिएर वा वा गरेर गर्थ्यो।
बा उसको त्यस्तो स्पाइडर आएको थियो नि त, त्यही भएर अस्ति मैले त्यसलाई त्यस्तो किनिदिएको। तिनीहरूलाई त के सेम सेम नभए त हुँदै हुँदैन।
Yes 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 yes, come on
खालि spider spider.
baby, happy baby happy हो।
Oh. Mama.
Oh my God, oh my God, दादाको नाना थियो बिचरा कति खुसी हुन्थ्यो।
वा
अनि फेरि उसलाई पनि एउटा किनिदिनु मन लागिरहेको थियो।
अनि के स्पाइडर नभएको ल्याइदिन्छ त, ल्यायो भने अनि त्यस्तै भुरालाई त्यस्तो चाहिन्छ के, अनुहार यत्रो ठुलो देखेको।
Wow, nice.
Nice.
वा सानो तिम्रो पनि उफ तिमीले लगाइरहेको छ।
Wow, mama thank you भनेको त। आमै welcome.
छानी हेर न, छानी दियासको छोटो भएको लुगा लाउँदै बसेछ।
बिचरा होइन केटी मान्छे लाउनु थिएन त। वाउ मन पर्यो बेटा। खै मामुलाई thank you भनेको खै त। यो काई दादाको, यो दियाजको। Red colour, blue colour, कुन कलर?
Red color, blue color.
यस। नानुको कुन कलर?
Pink.
नानुको पिङ्क कलर। ल thank you भनेको त ममालाई thank you भनिदेऊ, तिमी तिम्रो मामुलाई thank you भनिदेऊ।
Welcome.
Baby mama thank you भनेको खोइ अघि गरिदिनु त ममा जप्पी। ओ my God, तिमी पनि आऊ, कम बेबी कम आऊ न। सो साथीहरू अब हामी चाहिँ बेबीलाई लिएर यहाँ पार्क जाने भनेर सोचिरहेको छौँ कि। के माया के गरेको? सो साथीहरू अब हामी चाहिँ बेबीहरूलाई लिएर उता माथि पार्क जानु भनेर सोचिरहेको छौँ कि। अनि बच्चाहरूलाई लिएर घर बस्दा बस्दा यिनीहरू बोरिङ भयो, अनि बच्चाहरू पनि एकअर्कामा फाइट खेल्न थाल्यो। मुसुली मुसुले पनि अर्को नानो लगाइदियो, सानो अर्को नानो लगाइदियो।
गाइज, अब हामी चाहिँ जान्छौँ। Let's go baby. अब यो पनि लगाएपछि त सकिएको हो नि स्पाइडरम्यान त के हो?
घडी बेबी तिम्रो वाच खै, स्पाइडरवाला वाच खै?
स्पाइडरम्यान र वाच उता कहाँ
दिउको वाच यहाँ छ, कायन्सको वाच खै?
एभ्रिथिङ यिनीहरूको चाहिँ होइन स्पाइडरम्यानवाला छ है।
बाहिर त्यहाँ सोफामा हेर त, सोफामा ब्याग मेरो हेर त,
जुत्ता पनि स्पाइडरम्यानवाला छ, जुत्ता होइन चप्पल छ है, लुगा भइहाल्यो, क्याप पनि छ, अनि त्यसपछिबाट ह्याट पनि स्पाइडरम्यानवाला,
चस्मा पनि छ।
बोतल पनि स्पाइडरम्यानवाला, अनि हुँदा यस्तो टेबल पनि स्पाइडरम्यानवाला, अब सब थोक स्पाइडरम्यानवाला छ। अब सब तिमीहरू स्पाइडर बन्न मात्रै बाँकी हो। मन पऱ्यो बेटा? बेलुका बाबालाई देख्ने है, बाबा आउनुहुन्छ नि देखाउनु के? ल ओके छ त। त्यो चाहिँ हामी लाग्यौँ हाम्रो बेबीहरूलाई लिएर। हाई दादा। स्पाइडरम्यानहरू फेरि के गर्नु र? सो यो बच्चाहरूलाई कसरी भुलाउने भनेर नि घरमा पनि धेरै बेर राख्नु नसक्ने रहेछ कि। अब सन्डे पनि बिदा छ, अब कसरी झेल्ने हो थाहा छैन।
बिस्तारै बेबी बोय,
यता बिस्तारै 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 स्पाइडरम्यान बिस्तारै लड्छ, स्पाइडरम्यान लड्छ है। यहाँ कमन कायन्स कमन कमन कमन। अर्की परी हुनुहुन्छ उहाँ,
जलपरी भनौँ।
जलपरी। त्यो भागौँ भागौँ स्पाइडरम्यान भागौँ भागौँ।
अलि यता यताबाट
यता यता दियो हिल्नु छ बाबा उता उता काव्या काव्या पछि पछि हिँड बेटा, मामुलाई फलो गर्ने है।
दिलो यता यता यता। पछि गर मामुलाई फलो गर।
ल ऊ दादा सँगसँगै हिँड बाबा, दादा सँगसँगै हिँड। ल ल ल लड्छ बेटो, ल ल ल ल लड्छ है बाबा, बिस्तारै हिँड्ने ओके। के सानो हो त्यहाँ त कायदा त कहाँ पुगिसक्यो हो, तिमी त हिँड्नै आउँदैन तिमीलाई त। हो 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 हिलो छ हिलो छ गुन्जो, ममा हातसम्म तिमी नाच।
आज चाहिँ काव्य र दिव्याले बाबुहरूलाई एकछिन पार्कतिर घुमाउन नदिँदाखेरि चाहिँ भनौँ न एकैछिन बाबुहरू चाहिँ हरायो भनेर कायसलाई चाहिँ स्कुटरमा हालेर लान आँटिएको भन्ने खबर घर आइपुग्ने बित्तिकै सुन्यो। सो लगभग लगभग भनौँ न आज वर्ल्ड कप पनि हेरेँ र मलाई निन्द्रा पनि लागेन, धेरै कुराहरू खेल्यो। बच्चा बच्ची भइसकेपछि त धेरै कुराहरूमा चाहिँ भनौँ न हामीले होसियार जनाउनु पर्दो रहेछ भन्ने कुरा पनि बुझ्यो। र सो मैले काव्य र दिव्याले चाहिँ यो कुराहरू नभन्ने हो कि नखोज्ने हो कि भनेर हामीले पनि भन्न खोजेको रहेन रहेछ। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि होइन, अब यस्तो कुराहरूमा हामीले अझ लुकाएर राख्यो अथवा यस्तो कुराहरूलाई हामीले ध्यान दिएन भने यस्तो घटनाहरू घट्दै जान्छ नि त। कुनै बिना रिजन अथवा बिना कारणले चाहिँ त्यतिकै बच्चाहरूलाई उठाएर लगिएन होला भन्ने विषयलाई चाहिँ मलाई एकदमै धेरै एकदम भनौँ न कौतूहलता जागेर म चाहिँ अब उज्यालो पनि लगभग लगभग हुन आँट्यो। म पनि अब मतलब सिसिटिभी फुटेजहरू मैले कुरा गरेको थिएँ। सो लिनको लागि जान्छु, एकछिन म हेर्नको लागि जान्छु होइन, रिक्वेस्ट पनि गर्छु, यताउता साइडहरूमा पनि हेर्छु। मलाई मेन त स्कुटरको नम्बर मतलब भनौँ न नम्बरहरू पत्ता लगाउनु छ र प्लस भनौँ न त्यो सिसिटिभी फुटेजमा चाहिँ कसरी बच्चा लिएको रहेछ अथवा नियत पनि थाहा हुन्छ नि त। यदि रेकर्ड भएको रहेछ भने त आजभोलिको जमानामा त्यति इजी त छैन होइन। स्कुटरमा कसरी बच्चा लिएको रहेछ र कसरी चाहिँ लान लागेको रहेछ भन्ने कुराहरू पनि देखिन्छ, त्यहाँबाट पनि कतिपय कुराहरू पनि थाहा हुन्छ। र मलाई चाहिँ के लाग्छ भने होइन, हामीले यस्तो कुरालाई विक लियौँ अथवा यस्तो कुरालाई चाहिँ एक्सन लिएनौँ भने यस्तो घटनाहरू झनै धेरै घट्न सक्छ नि त। सो त्यो भएको कारणले चाहिँ एक्सन लिएर अथवा भोलिको दिनमा त्यस्तो घटनाहरू नघटोस् अथवा हामीले पनि गल्ती छ भने कमी कमजोरी अपनाउनको लागि अथवा हामीबाट पनि त्यस्तो केही भएको छ भने हामीलाई पनि सहजता मिल्छ भन्ने हिसाबले मैले चाहिँ एनी how मैले त्यो फुटेज मागेको छु र वरिपरिको पनि म फुटेजहरू हेर्नेछु होइन, समयहरू याद राखेर। किन भन्दाखेरि हामीले होला कतिपय केसमा बालबच्चा अब खेल्दैछन् डुल्दैछन्।
भनेर हाम्रो पनि गल्ती कमी कमजोरी हुन्छ होइन। अब बच्चाहरूलाई किन हेर्नुहुन्न अथवा आँखै अगाडि हुन्छन् तपाईँहरूको अगाडि भने जस्तो पनि देखिन्छ। अब हामी बुवाहरू अथवा हामी कामको सिलसिलामा बाहिर हिँड्नु परि नै हाल्यो र दिव्या र काव्यलाई अनेस्टली भन्नुपर्दाखेरि अब उनीहरूलाई एकदमै धेरै गाह्रो सिचुएसन छ बच्चा हुर्काउनको लागि। जब प्यारेन्ट्स बनिसकेपछि होइन, बच्चा त सबैले हुर्काउनु भएकै हो होइन, तर एउटै समयमा तिनजना उस्तै नबुझ्ने अथवा अलिकति अनम्याच्योर्ड भएपछि एकजना मात्रै अलिकति बुझ्ने भइदिएको थियो भने पनि हुन्थ्यो जस्तो पनि हुँदो रहेछ नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ नर्मली रूपमा मैले चाहिँ लिएको छैन, किन भन्दा यसलाई नर्मली रूपमा लियौँ अथवा हामी यतिकैलाई छोड्यौँ भने भोलिको दिनमा के थाहा हामीलाई कसैले चिनेर अथवा हामीलाई कसैले फलो गरेर हाम्रो बारेमा कसैले मतलब भनौँ न नियतवश पनि गरेको हुनसक्छ भन्ने मेरो मनमा धेरै कुराहरू खेल्यो। नभन्दै हुन पनि सक्छ, किन भन्दा एज अ हाम्रो बेबीहरूलाई सोसियल मिडियाहरूमा पनि हामीले कति कुराहरू हाम्रो फेसहरू रिभिल गराएको छौँ होइन। कतिपयले आफ्नो बालबच्चाहरू अथवा बेबीहरू सोसियल मिडियामा रिभिल गर्नुहुन्न, कारण यही हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ होइन। र हाम्रो अब हामी चाहिँ कस्तो छ भने फ्रिली छोडिदिन्छौँ, खेल्न डुल्नको लागि सबै फ्रिली छोडिदिन्छौँ। अनि कहिलेकाहीँ अब उनीहरूलाई अब हुन त अब त्यस्तो बुझेर गाली गरेर अथवा उनीहरूलाई चाहिँ सम्झाउन र बुझाएर यस्तो है भन्न त कतिपय केसमा भनिराखेको पनि हुन्छौँ, त्यति धेरै बुझ्ने भइसकेको पनि छैन नि त। त्यो भएको हिसाबले अलिकति गाह्रो पनि हुँदो रहेछ भन्ने कुरा भएर चाहिँ सो म चाहिँ यसलाई मैले चाहिँ नर्मली रूपमा लिएको छैन, किन भन्दा किन भयो त्यस्तो, के कारणले भयो भन्ने कुरा भिडियो मात्रै हेरेर अथवा सिसिटिभीमा देखियो भने त्यो हेरेर पनि एनालाइसिस गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म चाहिँ एक्सन लिन जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा चाहिँ अझै पनि कमेन्ट गरिदिनु होला। यो विषयमा चाहिँ हामीले एक्सन लिँदा हुन्छ या यत्तिकै छोडिदिनुहोस् अथवा तपाईँहरूको मनमा के लाग्छ होइन, यो विषय चाहिँ अब गम्भीरताको पूर्वक तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। किन भन्दा हामी पनि अब अननोन छौँ होइन, अनि अनभिज्ञ छौँ। अनि काव्यले भन्नु बित्तिकैदेखिबाट उनीहरू चाहिँ अब बच्चा पाइहाल्यो छोडिदिनुहोस् यो कुरा अब नगर्नु होला भन्दै थियो। तर मैले चाहिँ एकदमै धेरै त्यति नै खेर सुन्न बित्तिकैदेखिबाट मलाई गएर सिसिटिभीको फुटेज दिनुहोस् भनेर जान मन लागेको थियो र एकदम रात पनि परेको भएर मैले चाहिँ सोच्न बाध्य भएर भोलि जान्छु नि त भनेर मैले नम्बर पनि फोन पनि गरेँ। अनि मैले सिसी फुटेजहरू मागेको छु, उहाँले पनि भोलि आउनुहोस् न त साँझ पऱ्यो भन्नुभएको छ। सो आज चाहिँ म फुटेजहरू पनि हेर्न जान्छु। यदि प्रोभाइड भयो अथवा सिसिटिभी फुटेजहरू भेट्यो भने हामी तपाईँहरूलाई पनि सेयर गर्ने नै छौँ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यदि तपाईँहरूको नि बालबच्चा छ अथवा तपाईँहरूको पनि भनौँ न आफ्नो मम्मीलाई मात्रै बच्चा छोडेर हिँड्नुहुन्छ अथवा हामीले चाहिँ कसैको भरमा अथवा बच्चा खेल्दै त छ नि उतातिर डुली त रहेको छ नि भनेर हामी छोडिराख्छौँ भने यस्तो यस्तो घटनाहरू नघटोस् है भन्ने एउटा सचेतना पनि मिलोस्। अथवा जब मान्छेलाई यस्तो पनि हुँदो रहेछ, जब पर्छ नि त्यसपछि मात्रै थाहा हुन्छ भने जस्तै हामीले यो कुराको कहिले पनि उनै थिएन, मतलब हाम्रो घरमा पनि होइन वरिपरि सबै चिनेकै छ अनि खुल्ला ठाउँहरू छ भनेर हामी छोडिदिन्थ्यौँ। उनीहरू घरबाट आफै गेट खोल्दै निस्किन्थे, यतातिर घरहरू पनि बनिरहेको छ, ट्रकहरू पनि आवाज आवाज गरिरहन्छ, एकदमै धेरै चकचक गर्ने बेला पनि छ। सो हामीलाई चाहिँ एउटा शिक्षा पनि मिल्यो यो एउटा घटनाबाट होइन। सो त्यो भएको कारणले अझै पनि मलाई चाहिँ मनमा के लागेको छ भने किन त्यस्तो गरियो त, अथवा चिनेर गरियो अथवा नचिनेर गरियो अथवा त्यो बच्चा कसको छोडियो र दिनुपर्छ भन्ने नियतले गरियो, त्यो विषयमा चाहिँ मलाई एकदमै धेरै त्यो भनौँ न जान्न मन लागेको भएर म सुत्न पनि सकेको छैन। अहिले साँच्चैको भन्नुहुन्छ भने उज्यालो पनि भइसक्यो, बिहानको 6 पनि बज्यो, रातैभरि सुत्न पनि सकेन। अनि अहिले वर्ल्ड कप पनि हेरेँ होइन, त्यही निन्द्रा नलागेको भएर धेरै कुराहरू मनमा खेल्यो होइन। अनि कतिपय केसमा हामीहरूले बच्चालाई फ्री छोड्यौँ कि जस्तो पनि फिल भएर चाहिँ अब अनेक घटनाहरू घटिरहेको हुन्छ। सो हामी सबै नेपाली हौँ, हामी सबै आफ्नै सन्तान हौँ, आफ्नै सन्तान सरह। तपाईँहरूको पनि जब बालबच्चा भएपछि तपाईँले पनि थाहा पाउनुहुनेछ बच्चाको माया कति हुन्छ, परिवारको माया कति हुन्छ, आमा बुवाले बालबच्चाको माया कति गर्छ भन्ने कुरा जब तपाईँको बेबी हुन्छ त्यसपछि तपाईँहरूले पनि फिल गर्नुहुने नै छ। सबैजनालाई यो सन्देश पनि हो ताकि यस्तो घटनाहरू नघटोस् भन्ने पनि हो। हुन त कि हाम्रो त हामी त लक्किली भनौँ न कुरा सुन्दैखेरि अथवा त्यो मान्छेले इभन गलत नियतले त्यो हाम्रो कायन्सलाई ठुलो छोरालाई कटाएको थियो भने होइन हामी के गर्ने भनौँ न, त्यो अप्सन नै मतलब जे पनि हुनसक्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो एकदमै धेरै सोच्न बाध्य बनायो। म चाहिँ एकदमै धेरै मतलब धेरै कुराहरू मनमा खेलेर सुत्न पनि सकेको छैन र अब उज्यालो भयो। एकछिन पश्चातमा चाहिँ म जान्छु होइन र त्यहाँ कुराहरू गरेर अनि त्यसपछि चाहिँ के हो कसो भन्नाले अब भिडियोको माध्यमबाट पनि थाहा हुन्छ के कारणले रहेछ भन्ने कुराको स्पष्टीकरण गर्छु। र यो कुरालाई चाहिँ सिरियसली नै लिएको छु मैले, किनभने यत्तिकै छोडेर बरु बसौँ भने कहाँ चिनजानेको मान्छेले अथवा हामीलाई कसैले फलो गर्नुभएको मान्छेले त्यस्तो गर्नुभएको हो कि भन्ने भएर चाहिँ म चिन्न चाहन्छु। अथवा यो यस्तो कुराहरूलाई चाहिँ लुकाएर अथवा यो यस्तो घटनाहरूलाई चाहिँ हामीले त्यत्तिकै गुमनाम गरायो भने भोलिको दिनमा ठुलो घटनाहरू पनि घट्न सक्छ नि त। सो यस्तो कुराहरूलाई चाहिँ बाहिर ल्याउनै पर्छ जस्तो पनि लाग्छ मलाई। र उनीहरूले एकदमै धेरै काव्य र दिव्याले खानासाना पनि केही पनि बनाएर छन्, एकदमै धेरै उनीहरू चाहिँ भनौँ न डरले थरथर थरथर कामी पनि रहेर बसिरहेको छन्। घर आइपुग्ने बित्तिकै देखेबाट यस्तो यस्तो भयो भनेर उनीहरू इमोसनल पनि भए, रोए पनि होइन, टाइममा घर आइदिनु यस्तो गरिदिनु भन्ने पनि भयो। सो कतिपय त अब आफ्नो बालबच्चा छोडेर परदेश पनि हुनुहुन्छ, कति बाहिर फेरि कामले पनि हिँड्नुपर्ने बाध्यता पनि हुन्छ। हामी पनि कामको सिलसिलाले छोरा मान्छे घरै मात्र बसेर पनि भएन भन्ने पनि भयो र धेरै कुराहरूको पनि पाठ सिक्यौँ हामीले। सो हामी चाहिँ तपाईँहरूलाई अब एकछिनपछि म चाहिँ सिसिटिभी फुटेजहरू खोज्नको लागि जान्छु, हेर्नको लागि जान्छु, के हुन्छ भेट्टाएँ भने अथवा सिसिटिभी फुटेजहरू मैले पाएँ भने हजुरहरूलाई पनि सेयर गर्दा राम्रो या नराम्रो अथवा गरौँ या नगरौँ कमेन्ट पनि गरिदिनु होला। अथवा हामीले चाहिँ के गर्दा उचित हुन्छ होइन, अथवा सिसिटिभी फुटेज ल्याएर त्योमाथि हामीलाई शङ्का लाग्यो भने त प्रहरीकोमा पनि जानुपर्छ होला नि त। यस्तो कुराहरूमा त भोलिको दिनमा ठुलो घटना नघटोस् भन्ने जस्तो पनि लाग्छ भनेर मलाई एकदमै धेरै म चाहिँ यो कुरामा रोकिनेवाला छैन जस्तो पनि लाग्छ। तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला र यसपछि के हुन्छ अथवा त्यसपछि के हुन्छ, कुनै अब भन्दा फर्दर इन्फर्मेसनहरू केही आयो भने तपाईँहरूलाई पनि म सेयर गर्ने नै छु। तबसम्मको लागि चाहिँ सबैजना कोही पनि उठ्नु भएको छैन, म एक्लै बोलिरहेको छु। सो हजुरहरूले चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ छुट्टिन्छौँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद, कमेन्ट गर्नुहोला है त सबैजनाले। Bye bye everyone.
Subscribe now and press the bell icon. Never miss an update.